नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरणको विषय अज्ञात भूत लिएर यहाँ उपस्थित भएको छु। ल त लागौँ है त विषयतर्फ। त आजको हाम्रो विषय रहेको छ व्याकरण र यस अन्तर्गत आज हामीले अज्ञात भूतका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। अज्ञात भूत। म यहाँ एउटा कुरा के गर्न चाहन्छु भने भूतकालका पाँचवटा पक्ष अन्तर्गत अथवा प्रकार भन्नुहोस्, सामान्य भूत, यसै गरी अर्को छ अपूर्ण भूत, अनि अर्को रहेको छ पूर्ण भूत। यसका पाँचवटा प्रकार छन्। यसै गरी अर्को रहेको छ अज्ञात भूत र अन्तिम शीर्षक रहेको छ अभ्यस्त भूत। त यी पाँचवटा प्रकारमध्ये आज हाम्रो विषय रहेको छ अज्ञात भूत। त अज्ञात भूतलाई स्पष्ट पार्नको लागि म तपाईहरुलाई यहाँ केही उदाहरण देखाउँछु। पहिला हेरौँ। ल, जस्तै म अज्ञात भूतको बारेमा भन्न गइरहेको छु। मैले यहाँ तपाईहरुलाई केही उदाहरणहरू पस्कने जमर्को गर्दैछु, म देखाउँछु, हेर्नुहोस् है। हिजो परीक्षा फल प्रकाशित भएछ, म पनि पास भएछु, मेरा चारजना साथीहरू पनि पास भएछन्। यसैगरी नतिजा सुनेपछि मेरा आफन्त हाँसेछन्, खुसी भएछन् भन्ने सन्दर्भमा है। त मैले यहाँ एउटा उदाहरण पेश गरेँ। अब यो उदाहरणमा कतिवटा क्रियापद परेका छन्, पहिला तिनलाई चिनो लगाउँ। हेर्नुहोस् है, हिजो राति परीक्षा प्रकाशित भएछ, यहाँ एउटा क्रियापद छ, हेर्नुहोस्। म पनि पास भएछु, यहाँ अर्को क्रियापद छ, हेर्नुहोस् है। अनि मेरा चारजना साथीहरू पनि पास भएछन्, यहाँ अर्को क्रियापद छ, हेर्नुहोस्। अनि नतिजा सुनेपछि मेरा आफन्त हाँसेछन्, खुसी भएछन् भन्ने सन्दर्भलाई मैले वर्णन गर्न खोजेको हुँ है, हाँसेछन्। त यी क्रियापद हुन्। यी क्रियापदले अज्ञात भूतलाई स्पष्ट पार्ने काम गरेका छन्। अब यसो हेर्दाखेरि यी वाक्यको आधारमा हामी भन्न सक्छौँ त के रहेछ त अज्ञात भूत भनेको। हेर्नुहोस् त, पहिलो वाक्य नै हेर्नुहोस् त, हिजो परीक्षाफल प्रकाशित भएछ। काम हिजै भएको, तर तपाईँलाई अहिले आएर थाहा भयो। परीक्षाफल प्रकाशित हुने काम हिजो नै भयो, बितेको समयमा भयो, तर त्यसको असर अथवा पत्ता कति बेला अथवा थाहा कति बेला लाग्यो त अहिले वर्तमानमा लाग्यो। यस्तो अवस्थामा यस्तो अवस्था बुझाउने क्रियापदलाई हामी के भन्छौँ? अज्ञात भूत भन्छौँ। एकचोटि फेरि स्पष्ट हौँ, कुनै काम बितेको समयमा भइरहेको तर भर्खरै थाहा भएको अवस्था जनाउने क्रियापदको पक्षलाई हामी के भन्छौँ? अज्ञात भूत भन्दा रहेछौँ। त यो परिभाषा अनुसार यहाँ मिल्छ त, हेर्नुहोस् त, म पनि पास भएछु, परीक्षा पनि प्रकाशित भयो हिजो नै, पास तपाईँ हिजो नै हुनुभयो, तर वर्तमानमा आएर तपाईँले के भयो त थाहा पाउनुभयो। काम हिजो नै भएको तर भर्खरै थाहा भएको बुझाउने भूतकालको पक्षलाई हामी के भन्छौँ? अज्ञात भूत भन्दा रहेछौँ। त यहाँ मैले जति पनि रेखाङ्कन गरेँ, म पुनः रेखाङ्कन गर्न चाहन्छु। हेर्नुहोस्, यी क्रियापदले कालको, भूतकालको अज्ञात पक्षलाई वर्णन गरिरहेका छन्। अब यस अर्थले हामीले के पनि भन्न सक्छौँ भने अज्ञात भूत वर्तमानकाल र भूतकालको मिश्रण पनि हो, दुईटै मिसिएको पनि हो। कसर कुन अर्थले? काम हिजो भएको तर नतिजा अथवा थाहा चाहिँ अहिले वर्तमानमा भएको कुरा यसले स्पष्ट पारेको छ। त्यसो हो भने अज्ञात भूत बनाउनका लागि कस्ता कस्ता प्रत्ययहरू लाग्दा रहेछन् त? अब त्यतातिर लागौँ है त, म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है, अब यहाँ के बुझौँ भने मैले सजिलो बनाउनका लागि केही काम गरिरहेको छु। जस्तो हेर्नुहोस्, पहिला कुरा हामीले बुझ्नु पर्यो धातु भनेको के हो। क्रियापदको मूल रूपलाई हामी धातु भन्छौँ। जस्तै जा, खा, सुत, उठ, गर, मर हैन आदि के हुन् त? यी धातु हुन्। यस्ता धातुमा हामीले विभिन्न किसिमका प्रत्ययहरू लगाएपछि तिनले कालका विभिन्न अवस्थाहरूलाई बुझाउने गर्दछन्। अब यहाँ प्रश्न छ त।
त अज्ञात भूत बनाउनको लागि कस्ता कस्ता प्रत्ययहरू लाग्दा रहेछन् त, म त्यो कुरा यहाँ देखाउन खोजिरहेको छु तपाईहरुलाई। जस्तै हेरिहालौँ त पहिलो प्रत्यय रहेको छ ए छु, यसै गरी अर्को प्रत्यय रहेको छ ए छौँ, अनि यसै गरी अर्को प्रत्यय पनि म देखाउँछु तपाईहरुलाई। अर्को प्रत्यय रहेको छ ए छस अथवा स्त्रीलिङ्गीमा ई छस है, मैले ई छस लेखेको। यसै गरी म अर्को पनि देखाउँछु, हेर्नुहोस्, ए छौ अथवा ई छौ है। अनि अर्को रहेको छ नु भएछ, यी प्रत्ययहरू हुन्। यसै गरी अर्को प्रत्यय रहेको छ ए छ अथवा स्त्रीलिङ्गीमा ई छ है। अनि यसै गरी अर्को रहेको छ ए छन् मध्यम आधारमा अथवा ई छन्, र अर्को प्रत्यय रहेको छ बहुवचनमा ए छन्। अब यहाँनिर म अझ के सजिलो बनाइदिन्छु भने यी सबै प्रत्ययहरू हुन् है। त अज्ञात भूत बनाउनका लागि चाहिने प्रत्ययहरू हुन् यी अज्ञात भूत। त के केसँग यस्ता प्रत्ययहरू लाग्छन् त म अझ स्पष्ट बनाइदिन्छु तपाईँहरूलाई, हेर्नुहोस् है। अब जस्तो यहाँनिर हेर्नुहोस् त, यहाँ मैले अघि नै धातु भनेको छु नि, खा धातु भन्यो है। त खा धातु प्रयोग गरेर एउटा वाक्य बनाउँ है त, हेर्नुहोस् है त। जस्तै हेर्नुहोस्, मैले भात खाएछु, त म कर्तासँग ए छु प्रत्यय लाग्दो रहेछ, खा प्लस ए छु खाएछु। अनि यसै गरी हामीले भात खाएछौँ, हामीसँग ए छौँ आउँदो रहेछ है त। त्यसै गरी एछस केसँग आउने भयो हेर्नुहोस् त, तैँले भात खाएछस् अथवा स्त्रीलिङ्गीमा तैँले भात खाइछस्। अनि ए छौ अथवा ई छौ, तिमीले भात खाएछौ अथवा तिमीले भात खाइछौ। यहाँ केसँग आयो त? यो तिमीसँग आयो है, तिमीसँग। अनि नु भएछ केसँग हुने होला? तपाईले भात खानु भएछ, यो तपाईसँग आयो है त। यसै गरी उसले भात खाएछ हेर्नुहोस्, अनि उसले भात खाइछ स्त्रीलिङ्गीमा, त यहाँ केसँग आयो त? यो आयो उसँग। अनि उ, उनी, उको मध्यम आधार उनी, उनले भात खाएछन्, उनले भात खाएछन् अथवा स्त्रीलिङ्गमा उनले भात खाइछन्। त यहाँ के हुने भयो त? यो उनीसँग आउने भयो है। र उको बहुवचनमा उनीहरूसँग एछन् आउने भयो। त यहाँनिर अलिकति लेख्न गाह्रो भयो, म यसलाई यहाँनिर बनाएर यहाँ लेखिदिन्छु है त। के हुने भयो यो? उनीहरू। बुझ्नुभयो त मैले यहाँ के गर्न खोजेको यो कुरा? म उदाहरण देखाउँछु हेर्नुहोस् है त। जस्तै एउटा प्रश्न लेख, ल प्रश्न के छ भने 1 नम्बर भनौँ है त। जस्तै हेर्नुहोस्, अनिस हिमाल, अनि हामीलाई खाली ठाउँ छोड्यो यहाँ, अनि धातु दियो चढ, अनि हामीलाई बनाउने भन्यो अज्ञात भूत है त। हामीलाई यहाँ अज्ञात भूत बनाउने भन्यो। अब के हुन्छ होला हेर्नुहोस् त, चढ धातुसँग हामीले अनिस भनेर कर्ता दिएको छ, यहाँ ऊ जे छ त्यो हामीले पुल्लिङ्ग लगाउन सक्छौँ। के हुने भयो त? ए छ हामीले लगाउनु पर्ने भयो। त अनिस हिमाल चढेछ, चढ धातुमा ए छ प्रत्यय लगाउनु पर्यो। त उत्तर के हुने भयो? चढेछ हुने भयो। ल हेर्नुहोस्, यसरी गर्नुपर्ने हुन्छ। अर्को पनि देखाउँछु है त म, हेर्नुहोस् है, 2 नम्बर भनौँ है। ल जस्तै उनीहरू बेसरी, अनि यहाँ खाली ठाउँ छोड्यो, अनि धातु के दियो त भन्दाखेरि हामीलाई निदाउ धातु दियो, अनि बनाउने भन्यो अज्ञात भूत। अब कसरी बनाउने होला ल भन्नुहोस् त। उनीहरू यहाँ हेर्नुहोस् त, यहाँ प्रयुक्त उनीहरू यहाँ दिएको छ। ल हेर्नुहोस्, यो यहाँनिर के प्रत्यय आउँदो रहेछ उनीहरूसँग? ए छन्। के धातुमा लगाउनु पर्यो? निदाउमा। निदाउ प्लस ए छन्, निदाए छन्। त यहाँनिर के हुने भयो? निदा ए, त यहाँ अटेन, म यहाँ लेख्न चाहन्छु, त्यसैको भाग हो यो निदाए छन्।
र यसलाई हामीले के पनि गरिदिन्छौँ? रेखाङ्कन गरिदिन्छौँ। त यी क्रियापदले माथिको 1 नम्बरको क्रियापद र भर्खरै बनाएको यो निदाएछन् क्रियापदले अज्ञात पक्षलाई बुझाएका छन्। मानिलिनुहोस् निदाउने काम 1 घन्टा अगाडि नै भयो। 1 घन्टा अगाडि भनेको बितेको समय हो, तर गएर हेर्दाखेरि निदाइरहेका कुरा देखियो, यस अर्थले भयो है त। त्यसमै अर्को पनि एउटा उदाहरण देखाउँछु म। जति धेरै उदाहरण भयो त्यति स्पष्ट हुन सकिन्छ। 3 नम्बर भनौँ यसलाई। हेर्नुहोस्, तिमीहरूले पसिना, अनि यतापट्टि लेख्छु म, हेर्नुहोस्, धातु दियो चुहा उ, अनि बनाउने भने अज्ञात भूत है त। अब यहाँनिर के हुन्छ होला त, ल भन्नुहोस् त। तिमीहरू यहाँ हेर्नु पर्यो, हेर्नुहोस् यहाँ छ तिमी, ल हेर्नुहोस्, तिमी अथवा तिमीहरूसँग के आउँदो रहेछ? ए छौ अथवा ई छौ। त ए छौ नै हुने भयो। तिमीहरूले पसिना चुहा ए छौ। ल हेर्नुहोस् त। अनि यसलाई पनि हामीले के गरिदिन्छौँ? सिसा कलमले रेखाङ्कन गरिदिन्छौँ। त यी क्रियापदले अज्ञात भूतलाई स्पष्ट पार्ने काम गरेको छ। सकिन्छ त बुझ्न? सकिन्छ है। यहाँनिर हामीले सम्झनु पर्ने कुरा, जुन मैले यहाँ एउटा चित्र बनाउने प्रयास गरेको छु, त यहाँनिर मैले धातु भनेको छु। हेर्नुहोस्, यी धातुहरू हुन्। यी धातुसँग हामीले ए छु, ए छौँ, ए छस्, ई छस्, ए छौ, ई छौ, नु भएछ, ए छ, ई छ जस्ता प्रत्ययहरू लगाएर हामीले भूतकालको अभ्यस्त पक्षका वाक्यहरू हामीले यहाँ बनाउँछौँ। ठिक छ है त। त यति भएपछि हामीले बनाउने वाक्य चाहिँ के बन्छ? अज्ञात भूत बन्दछ। त जुनसुकै कालको वाक्य बनाउँदा पनि हामीले क्रियापदलाई पहिला चिन्न सक्नुपर्छ। ती क्रियापदमा कस्ता कस्ता प्रत्ययहरू लाग्छन् र ती प्रत्ययहरूले कुन कुन काल बुझाउँछन् भन्ने कुरा हामी स्पष्ट हुनुपर्छ है त। आजको विषयको म अन्त्य अन्त्यमा प्रवेश गरिसकेको छु। म तपाईहरूलाई जाँदा जाँदै गृहकार्य दिन चाहन्छु। गृहकार्य रहेको छ प्रश्न नम्बर 1 भनौँ। प्रश्नले के भन्छ त हेर्नुहोस्, कोष्ठकमा दिइएका धातु र सङ्केतको सहायताले खाली ठाउँ भर्नुहोस्। यसरी प्रश्न सोध्ने गर्दछ। म तपाईलाई प्रश्न पनि दिन्छु र गरेर पनि देखाउँछु कसरी गर्ने भन्ने कुरा है, नआत्तिनुहोस्। जस्तो क नम्बर भन्यो, रामले पसल धातु दियो किन, अनि बनाउने भन्यो अज्ञात, पहिलो प्रश्न। अनि दोस्रो प्रश्न छ, विद्यार्थीहरूले जाँच धातु दियो दी, अनि बनाउने भन्यो उही हो अज्ञात भूत। अनि अर्को नम्बर हेर्नुहोस्, यसलाई ग नम्बर भनौँ, तिमीले लुगा धातु दियो किन, अनि बनाउने भन्यो अज्ञात भूत है त। अनि घ नम्बरको हेर्नुहोस्, हिजो राति पहिरो धातु दियो जा, अनि बनाउने भन्यो अज्ञात भूत नै है त। र अन्तिम प्रश्न रहेको छ, उनीहरूले सिनेमा धातु दियो हेर, अनि यसलाई पनि उही हो बनाउने अज्ञात। अब कसरी गर्ने त? ल हेर्नुहोस् त, म एउटा गरेर देखाइदिन्छु तपाईँहरूलाई है। पहिला के कुरो बुझ्नुहोस् भने यहाँ कर्ता दियो राम हो, यहाँ कर्ता के दियो? राम दियो। ल हेर्नुहोस्, अब राम भन्ने बित्तिकै मैले तपाईँहरूलाई जुन देखाएको थिएँ नि, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, यहाँ राम भन्ने बित्तिकै उसँग जुन प्रत्यय आएको छ, ए छ आएको छ नि है, त यो ए छ प्रत्यय टिपिहाल्नुहोस्, दिमागमा राख्नुहोस् ए छ, अथवा उनीसँग आएको ए छन् प्रत्यय राख्दा पनि हुन्छ, दुईटै है त, ए छन् अथवा ए छ। ल अब जानुहोस् विषयतिर। ल हेर्नुहोस्, रामले पसल किनमा ए छ लगाउँदा के हुने भयो? किनेछ। हेर्नुहोस् है, किन प्लस ए छ, यस्तो गरियो। हेर्नुहोस् है त, यो किन धातु छ, यसमा हामीले ए छ प्रत्यय लगाइयो। यस्तो गर्दाखेरि के हुने भयो हेर्नुहोस् त, किनेछ बन्ने भयो है। अथवा हामीले के पनि गर्न सक्छौँ, म यहाँनिर लेखिदिन्छु, हेर्नुहोस्, रामले पसल किनेछन्। अथवा तपाईँलाई उच्च आधार बनाउन मन लाग्छ भने रामले पसल के हुन सक्ला भन्नुहोस् त? किन्नु भएछ। जुनसुकै अवस्था पनि हामीले प्रयोग गर्न सक्छौँ र यसलाई हामीले के पनि गरिदिने? रेखाङ्कन गरिदिने है। के गरिदिने? रेखाङ्कन गरिदिने। यसरी गरेर लिएर आउनुहोला है त। जाँदा जाँदै अन्त्यमा पत्राचारका लागि म ठेगाना दिन चाहन्छु। हाम्रो पत्राचारका लागि ठेगाना रहेको छ learning@dearwork.edu.np। यस ठेगानामा तपाईँहरूले हामीलाई आफ्ना समस्या, सल्लाह, सुझाव जुनसुकै भए पनि हामीलाई गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।